गण्डकी नदी यहाँ रहेछ। हामी आज चाहिँ लेमालो चोकदेखि कुस्मा हुँदै देखिएन है ब्रो, यता हेर्नु त काली गण्डकी त नदेखिँदैछ हौ, परबाट देखिन्छ कि।
यो
यस्तो खतरा निलो पानी छ कि गहिरो होला जस्तो है, तर क्यामेरा हल्लियो देखिएन राम्रोसित।
बाटो अबे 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 रास्ता पनि हो, रास्ता अबे रास्ता
ए आज पोखरा
के बोलेको
पनि हो, त्यहाँ पनि जाने
राम्रोसित काली गण्डकी नदी त थोरै देखियो है, तर अगाडिको बाटो हामी चाहिँ आज के अरे लेमालो चोकदेखि कुस्मा हुँदै आज पोखरा जाँदैछौँ। काली गण्डकी नदी देखाउनु खोजेको देखिएन कि, तर कस्तो राम्रो के तर पुरा
हिमालको खिच, यता बाटोको खिच,
हेर्नु न त्यो डाँडामा अझ यो त के हो र, उता हामीले यो भिडियो गर्नुपर्ने हो। कस्तो राम्रो राम्रो ठाउँहरू पहाडमा, कस्तो राम्रो ठाउँहरू थियो। यहाँ त भएन खिच्न गर्नु त। ल हेर्नु साथीहरू, यो हिमाल कस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट।
धौलागिरी हिमाल,
धौलागिरी हिमाल, वा कस्तो राम्रो देखेको कि यहाँबाट है, कति रमाइलो छ यो ठाउँ।
यता गुल्मी,
म त यता गुल्मी ल स्लो गर्नु त। अघि कस्तो राम्रो राम्रो गाउँहरू देखिन्थ्यो गुल्मीको, काली गण्डकी पारी, काली गण्डकी पारी। यो चाहिँ बिचमा धौलागिरी हिमाल देखिन्छ यो फाटमा, यता गुल्मी, यता पर्वतै भइहाल्यो हामी हिँडेको ठाउँ। बिचमा काली गण्डकी थियो, अहिले त छैन। गाउँहरू छ होला तल फाटमा, गाउँहरू कति रमाइलो ठाउँ छ। म त पहाड पहिलोचोटि फर्स्ट टाइम आएको लाग्यो। नानी बाबुहरूको छुट्टी भएर बाबुले पनि जाने भने ऊ तल काली गण्डकी नदी देखिए छैन तर है, खै क्यामेरा पर कि के हो, देखाउन कोसिस गरेको देखिएन कि फेरि यहाँ उज्यालो तल धेरै तलबाट भयो नि त, त्यही भएर यो बाटोमा
उज्यालो।
रास्ताबाट देख्यो, नदीको रास्ताबाट देख्छ, नदीको रास्ताबाट
हामी हिँड्दैछौँ नानी बाबुहरूसँग। आउन मन लाग्यो आफ्नो पुर्खौली ठाउँमा
ल
देख्छ,
बच्चाहरू लिएर भए पनि।
देखाउ त ल
गाउँ एकदम रमाइलो छ। कोही नआएको साथीहरू हुनुहुन्छ भने आउनु होला, गाउँ धेरै रमाइलो हुने रहेछ पहाडमा। म त अब कहिल्यै नआएको मान्छे, पहिलोचोटि हो फर्स्ट टाइम पहाड घुम्न आएको। धेरै रमाइलो लाग्यो ठाउँहरू अनि गाउँहरू। अनि हाम्रो पर्वतमा त झन् हाम्रै गाउँमा राम्रो छ र पनि रहेछ त्यहाँ पनि। ल कस्तो राम्रो हिमाल देखिन्छ। हिमाल अलिक स्लो गर्नु त एकचोटि रोकेरै देखाऊँ ल। ए जुम गरेको देखिएन कि राम्रोसँग। ल हिमाल तल काली गण्डकी अझै देखिएन, अघि देखाइसकेको छु काली गण्डकी त मैले। ल हेर्नुहोस् तलको मैले जुम गरेको छु कि बढी, फेरि अलि भएन कि। ल तलको त्यो काली गण्डकी, माथि हिमाल धौलागिरी हिमाल, पारी गुल्मी।
रास्ता देख्छ खालि। काली गण्डकीको नदीको रास्ता देख्छ।
पर्वत
उताबाट जाने हो
यता हामी हिँडेको चाहिँ जुन यो बाटो यो पर्वत भयो के अरे, यता पारी चाहिँ गुल्मी। धेरै राम्रो, धेरै रमाइलो ठाउँ छ। फाटमा गाउँहरू कस्तो राम्रो के झन् है। उता उता त कति राम्रो राम्रो ठाउँहरू थियो, भिडियो गर्नै भुलेछ कि पाइएन। धेरै रमाइलो लाग्यो मलाई त।
हो। काली गण्डकी नदी जाने रास्ताबाट यताबाट अनि यताबाट यता काली गण्डकीको
नआएको साथीहरू हुनुहुन्छ भने आउनु होला, पहाडमा घुम्नुपर्छ, धेरै अनुभव, नयाँ नयाँ अनुभवहरू हुने रहेछ।
नदीबाट यताबाट रास्ता हो।
अब ठाउँहरू अब यति सानो सानो नानी बाबुहरू लिएर भए नि आएँ म, आउनै पर्ने रहेछ ठाउँहरू हुने रहेछ।
अनि यता यताबाट बाइक लिएर जाने, अनि यता जाने, बल्ल काली।
कस्तो रमाइलो, छुट्टै आनन्द आउँछ कि। हावापानी त्यसै राम्रो, झन् रमाइलो के ठाउँहरू, कति ठाउँहरू अझ खिच्नै पाइएन कि
पहिरो गएको देखाउ न त।
यहाँ हेर्नु न साथीहरू, यस्तो यो ठाउँमा पहिरो गएर रहेछ है, बाटोमा यसरी पानीहरू परेको, माथिबाट यस्तै ठाउँ ठाउँमा झरनाहरू बगिरहेछ बाटोमा। ल हामी अब यहाँ उताबाट पुल बनाउँदै रहेछन्, पुल के भो रहेछ, मर्मत गरेको हो, यहाँ नयाँ पुल बनाउँदै हो के अरे।
हामी चाहिँ अय्या यसरी यो झोलुङ्गे पुलबाट आएको, डर लागिरहेछ। ड्याडी ऊ पर पुग्नुभयो, उहाँ टाढै जानुभयो। तल तल पुल बनाउँदै गरेको ठाउँ रहेछ, देखिन्न तर मान्छेहरू खुट्टाले हिँडेर यहाँ आइपुग्नु भयो। ल यता यस्तो छ, लामै रहेछ झोलुङ्गे पुल। म पारी गएर फेरि भिडियो बनाउँछु। क्या डराएर मेरो बाबु फेरि मम्मी मम्मी भनेर यहाँ मलाई समाती हो। नडराउ, यसरी हिँड। खै त आफ्नो त जुम आउट गरे।
ल साथीहरू, म ओहो वहाँबाट आएको हो। हेर्नुहोस् यो यतातिर मेरो बाबु र श्रीमती भएर हिँड्दै आएको, म र नानी बाइकमा आएको। यति अल्को रहेछ, मैले यस्तो अल्को त मैले देखेकै थिएन पुल। अब होला ठाउँ ठाउँमा, तर मेरो अनुभवमा चाहिँ छैन। हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यति तल छ। ल हेर्नुहोस्, तल आज बाटो बन्द रहेछ। आज हो कि के हो, यहाँ तल बाटो बनाउँदैछ पानी, यहाँ यता यहाँ बाटो बनाउँदैछन्, त्यही भएर बाटो बन्द गरेर गएछन्। यो सायद पुल भत्किएर होला। अनि तपाईँको यो हेर्नु त कति लामो पुल, त्यसैमाथि अल्को अल्को। ल हेर्नुहोस्, उहाँ त रोड हो तल छ। अनि उहाँ परबाट यसरी अझै म त ऊ यहाँसम्म हो, त्यहाँ पारिसम्म यहाँसम्म झरेको, अझ बाटो बन्द देखिदेखि पनि सायद गाडीवाला हो कि भनेर बाइकलाई त पाउँछ होला भनेर आएको त नरहेछ। यहाँ यसरी ल्याएर उहाँ बाइक यसरी तार्ने छ। यति डर लाग्यो मलाई यसो तलतिर हेर्दाखेरि। तर यो उसले यतापट्टि तारहरू यसरी बाँधेको रहेछ, त्यसले गर्दा खासै नहल्लिने रहेछ। तर यसमा त डर लाग्यो मलाई त, म कहिले पनि उस नगरेको। यो चाहिँ तपाईँको फलेवास भन्ने रहेछ। फलेवास सायद पर्वतभित्रै पर्छ होला कि जस्तो लाग्छ मलाई। फलेवास भन्नेमा रहेछ, यस्तो रहेछ। यताबाट गराउन।
यो हाइड्रो पावर
मोदी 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 अरे।
हजुर मोदी इन्जिन इनर्जी लिमिटेड अरे हाइड्रो पावर। ए यहाँबाट उसहरू बिजुली उत्पादन गर्ने है, त्यो तल खोलाबाट होला होइन? ल यही हो, कुन ठाउँ अरे यो? अब यता कुस्माबाट आएको कुन ठाउँ हो त त्यो?
गोविन्दा अरे,
यो के हो त त्यो? बिजुली उत्पादन गरेको हो,
गोविन्दा अरे, गोविन्दा।
धुवा निस्किरहेको त त्यहाँबाट। अनि
तेल हाल्यो त।
ल हस्, ओके। तेल हाल्ने ठाउँमा यो बाइकको।
यो हिमाल कुन हिमाल हो खै? यता पृथ्वी चोक, यता बुद्ध चोक,
कुन हो मेन नदी कुन हो
यहाँ चाइना पुल। यो पनि पहिलाको चाइना पुल रहेछ। यो पनि चाइना पुल भनेको चाइनाले बनाउँदै रहेछ, उतापट्टि पनि बनाउँदैछ। यो अहिले चाइनाले बनाउँदै रहेछ यहाँ पुल।
मामा? मेन चाहिँ भाषा
यति भिडियो बनाउँदैछ।
विकास।
यहाँ सेती भाँसिएको भनेर यहाँ त रहेछ तल। र त कस्तो न न न न है।